अरुण पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
श्रोता धनपाप्नोति धनार् धर्म तत्सुखम न च भातृभाज्यं न च भारकारी विद्याधनं सर्वधनं प्रधानम। धन्यवाद उद्घोषक महोदय। आदरणीय महानुभावहरू, शिक्षा मानव जातिको एक उत्कृष्ट पूर्णता दिने माध्यम हो र शिक्षा हामी विभिन्न माध्यमबाट प्राप्त गर्न सक्छौँ। हामी सुँघेर, छामेर, हेरेर, देखेर अनि आत्मअनुभूति गरेर, अध्ययन अध्यापन गरेर शिक्षा प्राप्त गर्न सक्छौँ। शिक्षालाई प्राप्त गर्ने र विशेष यसको शिक्षाको उद्देश्यको लागि युनेस्कोले शिक्षालाई चार तरिकाबाट यसको परिभाषित गरेको छ। Learning to be, learning to do, learning to know and learning to live together. मानव बन्नको लागि शिक्षा, म के हो र जगत के हो भन्ने थाहा पाउनको लागि शिक्षा, लर्निङ टु नो, जीवन र जगतको बारेमा थाहा पाउनको लागि शिक्षा, लर्निङ टु do, केही गरी खानको लागि शिक्षा, आफू उद्यमशील बन्नको लागि शिक्षा, लर्निङ टु लिभ टुगेदर, सह अस्तित्वको लागि शिक्षा, सबैजना मिलेर बस्नको लागि, धनी गरिब शिक्षित अशिक्षित सबैजना एकै समाजमा मिलेर बस्न सिकाउने शिक्षा। त्यस्तो खालको शिक्षा दिने हामी सम्पूर्ण विद्यालयहरूको सङ्घ निसान। नेपालमा विभिन्न सङ्घ संस्थाहरूमध्ये निसानले स्थापना कालदेखि हाम्रो विविधतालाई, हाम्रो धर्म, संस्कृति, संस्कार, चालचलन, रीतिरिवाज र परम्परालाई जोगाउने र शिक्षालाई आजभन्दा 2300 वर्ष पूर्व पहिला ग्रिक फिलोसफर प्लेटोले एकाडेमीको स्थापना गरी शिक्षालाई बडी, माइन्ड र स्पिरिट तिनीहरूलाई कम्बिनेसन गरेर सुरु गर्नुभएको थियो। शिक्षा बडीको लागि खेलकुद एथलेटिक्सबाट बडी स्ट्रङ बनाउने शिक्षा र माइन्ड मनको लागि शिक्षा, जस्तै हामीले आज नृत्य, म्युजिक, आर्ट, आर्किटेक्चर, लिटरेचरबाट प्राप्त गर्ने शिक्षा अनि स्पिरिचुअल शिक्षा जुन आध्यात्मिकताबाट प्राप्त गर्न सकिन्छ। नेपालका ऋषिमुनिहरू जसरी पाणिनीले व्याकरणको रचना गरेर विश्वलाई भाषा सिकाउनु भयो, त्यसै गरी वेदव्यासले 4 वेद 18 पुराणको रचना गरेर सम्पूर्ण विश्वलाई धर्म सिकाउनु भयो। त्यसै गरी पराशर ऋषिले आजभन्दा 1000 वर्षपछि पनि कस्तो तिथिमिति हुन्छ भन्ने बारेमा गणित र विज्ञानको शिक्षा सिकाउनु भयो। ती कुराहरूलाई आज पनि उत्तिकै सान्दर्भिकता राख्दै हामी शिक्षा दिने क्रममा छौँ र आजको हाम्रो यस कार्यक्रममा यही शिक्षाकै एक अभिन्न अङ्ग नृत्य र कला, नृत्य कला, त्यसै गरी म्युजिकलाई कम्बिनेसन गरेर हामीले तपाईँहरूको सामु विभिन्न विद्यालयबाट सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्कृष्ट कला यहाँ प्रस्तुत गर्नुहुनेछ।
यो निसानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो खालको कार्यक्रम यहाँहरूले हरेक वर्ष आयोजना गर्ने गर्नुहुन्छ र विद्यार्थीहरूलाई एउटा प्लेटफर्म दिने गर्नुहुन्छ। धन्यवादको पात्रहरू यहाँहरू हुनुहुन्छ। आज मैले सुनिरहेको छु आज निसानको नयाँ केन्द्रीय कमिटी बन्दैछ अरे। यो अब बन्ने नयाँ केन्द्रीय कमिटीलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। अघिल्ला कमिटीहरूले गरेका कामहरूलाई निरन्तरता दिँदै अझ यो कमिटीलाई संस्थागत विद्यालयहरूको हक हितको लागि र विद्यार्थीहरूको क्षमता प्रस्फुटनको लागि यहाँहरू दत्तचित्त भएर लाग्नुहुनेछ। त्यो विश्वास मैले यो संस्थाको सल्लाहकार भएको हिसाबले पनि लिएको छु र त्यो बन्ने नयाँ कमिटीलाई शुभकामना पनि दिन चाहन्छु। र मैले मेरो ठाउँबाट सक्ने हरेक खालका सहयोगहरू राजनीतिक रूपमा होस्, सामाजिक रूपमा होस् र पत्रकारिताको माध्यमबाट होस्, हरेक कुराले सहयोग गर्ने प्रतिबद्धता समेत यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र एसई दिने सम्पूर्ण भाइ बहिनीहरू जसले राम्रो ग्रेड ल्याएर उत्तीर्ण हुनुभएको छ उहाँहरू पनि आज सम्मानित हुनुहुँदैछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको जीवनको सुरुवात बल्ल भएको छ। यहाँले भविष्यमा योभन्दा राम्रो अङ्क ल्याएर अझ बढी मेहनत गरेर आफूलाई प्रमाणित गर्नुहुनेछ, त्यो विश्वास पनि लिएको छु। र सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरू जो श्रृङ्गारयुक्त भएर नेपाली मौलिक पहिचानसहित विभिन्न वेशभूषामा आउनुभएको छ, यहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु। यहाँहरू सबै जित्ने गरी नाच्नुहोला। जित्नु भएन भने पनि खैर केही छैन, आगामी दिनमा जित्नको लागि यो तपाईँको लागि अभ्यास हुनसक्छ, त्यसको लागि पनि शुभकामना दिँदै पुनः एकचोटि निशानलाई यस्तो राम्रो कार्यक्रम आयोजना गरेकोमा बधाई दिँदै, सम्पूर्ण निसान केन्द्रीय कमिटीलाई बधाई दिँदै र अब पनि नयाँ कमिटीलाई पनि शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, यहाँको दिन शुभ रहोस्। धन्यवाद।
हाम्रो जुरी मेम्बरको तर्फबाट र नीति निर्देशक सङ्घ नेपालको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा एउटा नेपाली लोक साहित्य, नेपाली लोक संस्कृति, नेपाली लोक नृत्यलाई विशेष प्राथमिकता दिएको यस नृत्य कम्पिटिसन, नृत्य प्रतियोगिता एउटा पृथक रहने कुरोमा विश्वस्त रहेकै छ। विगतमा जस्तै यसपालि पनि हाम्रो स्कुलबाट दमदार प्रस्तुति रहने नै छ। र यस कार्यक्रमको मुख्य आकर्षक भनेको हाम्रो नेपाली लोककला संस्कृति हो। लोककला संस्कृति जगेर्ना गर्न जुन किसिमले स्कुलहरूले आफ्नो नानीहरूलाई जुन यो शिक्षा दिनुभएको छ त्यसप्रति हामी सबैप्रति फेरि एकचोटि नमन गर्न चाहन्छु। नृत्य एउटा कला, कठिन कला हो। यसलाई हामी सहज रूपमा लिन सक्दैनौँ। नेपालमा 125 जनजाति रहेको अवस्थामा विभिन्न क्षेत्रबाट आफ्नो जनजातीय प्रतिनिधित्व गरेर एउटा नेपालको आफ्नो कला संस्कृतिको लागि प्रस्तुति दिन खोज्नु भइरहेको छ। र हामी निर्णायकको रूपमा म लगायत नृपध्वज खत्री, एम गुरुङ हुनुहुन्छ। तपाईँहरूको यस कार्यक्रम, यस प्रतियोगितालाई हामीले खोजेको हाम्रो आफ्नो बुद्धि विवेकले हामीले गरेको अनुभवबाट र हामीलाई दिएको नियमबाट हामी यो कार्यक्रमको निर्णय गर्नेछौँ।
विश्वमा आफ्नो अलग्गै पहिचान बनाएको छ। विभिन्न संस्कृतिहरूमध्ये यहाँको आदिवासी जनजातिहरूको विविध नृत्यहरूले आफ्नो परम्परा र संस्कृतिलाई जीवित बनाइराखेको छ।
जुन कार्यक्रम गर्दैछ, कार्यक्रम कम्बिनेसन मिलाइएको जस्तो लाग्छ। उहाँहरूको सङ्गठनको कार्य समितिका सदस्य साथीहरूको चाहिँ घोषणा, भर्खरै सम्पन्न एसईईमा उत्कृष्ट नतिजा ल्याउने सदस्य विद्यालयका विद्यार्थीहरूलाई सम्मान र त्यसै उपलक्ष्यमा नृत्य प्रतियोगिता। म निशानका मित्रहरूलाई तपाईँहरू प्याप्सनको सहयोद्धाको रूपमा आफूलाई प्रस्तुत गर्न जुन तपाईँहरूले जमर्को गर्नुभयो त्यसको लागि तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु र राष्ट्रिय महासचिवको हैसियतले यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
गोकर्णेश्वर नगर कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमै मैले बुझेको कुरा के हो भने आज एउटा सङ्गठनले, एउटा संस्थाले यत्रो ठुलो कार्यक्रम गर्दै गर्दाखेरि सङ्गठनको महत्त्व, सङ्गठनको गरिमा, त्यो सङ्गठनले गर्ने दैनिकी, त्यो सङ्गठनले गर्ने कार्यक्रम र क्रियाकलापले देखाउँदछ। जुन किसिमले आज निशानले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भाइ बहिनीहरूलाई हौसला प्रदान गर्ने किसिमको, भाइ बहिनीहरूलाई भोलिका दिनमा शिक्षामा अझै अगाडि बढ्नको लागि प्रोत्साहित गर्ने किसिमको, भाइ बहिनीहरूको उत्कृष्टलाई सम्मान गर्ने किसिमको जुन किसिमको कार्यक्रम आज राखेको छ, यो कार्यक्रम आफैमा अत्यन्तै महत्त्वपूर्ण छ।
पढाइ सँगसँगै एक्स्ट्रा एक्टिभिटिजहरू पनि चाहिन्छ भन्ने कुरा महसुस गरिसकेको अवस्था छ। त्यसैले आज जुन यो कार्यक्रमले दर्शायो, धेरै उच्च स्तरको चाहिँ डान्स कम्पिटिसन यहाँ मैले देख्न पाएँ। म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो सजिलो छैन, मलाई थाहा छ। एउटा कार्यक्रमको आयोजना गर्न सजिलो छैन। यहाँ आर्थिकदेखि लिएर प्राविधिकदेखि लिएर यो म्यानेजमेन्ट गर्न धेरै गाह्रो छ। तर आज साँच्चै नै मुलुकको एउटा संस्कृति र कला, मुलुकको संस्कृति र कला एकैसाथ यहाँ देख्न पाइयो। हाम्रो मुलुकभरिको संस्कृति र कला झल्किने गरी जुन यहाँहरूले कार्यक्रममा कम्पिटिसनमा भाग लिइरहनु भएको छ, यसले एउटा सिङ्गो मुलुकलाई झल्काइरहेको अवस्था छ। म धन्यवाद दिन चाहन्छु। र यस्तै गरी एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ नि विभिन्न स्कुलले अगाडि ल्याउनु जरुरी छ भन्ने हाम्रो आजको मान्यता हो। र फेरि पनि म यो आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले जुन कला अहिले देखाइरहनु भएको छ, तपाईँहरूलाई थाहा नहुन सक्छ, आफ्नो भित्रको कला तपाईँहरूलाई आफैलाई थाहा हुन सक्छ। म भित्र के कला, कस्तो कला छ भन्ने कुरा थाहा नहुन सक्छ, तर तपाईँहरूले थाहा पाउनु जरुरी छ। अब मुलुकमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि यस्ता कम्पिटिसनहरू हुने हुँदा आगामी दिनमा तपाईँहरू त्यो कम्पिटिसनमा जान सक्ने गरी अगाडि आउनुहोस्। गोकर्णेश्वर नगरपालिका जहिले पनि तपाईँहरूको साथमा छ। मैले धेरैचोटि भनेर आउने गरेको छु। मैले स्कुलको हाम्रो प्रिन्सिपल सरहरूलाई नि भन्ने गरेको छु। उहाँहरूले सायद गोकर्णेश्वर नगरपालिकाको यो सुझाव पाएरै पनि होला यस्तो कार्यक्रमहरूलाई धमाधम अगाडि ल्याउनु भएको छ। अहिले म 2 वर्षदेखि हेर्दैछु। हामी अहिले यो डान्स कम्पिटिसन मार्फत एउटा मुलुककै संस्कृति र कलालाई अगाडि बढाइरहेछौँ। यो भने मुलुकको लागि नै ठुलो कुरा हो, यो हाम्रो लागि ठुलो सम्पत्तिका कुरा हो। यो नगरपालिकाभित्र यस्ता कार्यक्रमहरूलाई हामीले जगेर्ना गर्दै भोलिका दिनमा नगरपालिका र स्कुलको सहकार्यमा आगामी दिनमा अरू यस्ता धेरै धेरै कार्यक्रमहरू तपाईँहरूले गर्नुहोस्। म तपाईँहरूको साथमा सधैँ रहने कुरा पनि म यहाँलाई अवगत गराउँछु। यो स्कुलले चाहिँ आगामी दिनमा धेरै यस्ता कार्यक्रम लिएर आउनुहोस्। यो एक्स्ट्रा एक्टिभिटिजहरूलाई चाहिँ अब हामीले लिएर जानुपर्छ। अब चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। शिक्षाको आजको नीति यही हो। अब चाहिँ हामी पढ्ने मात्रै, एकहोरो पढ्ने मात्रै हिसाबमा हामी लाग्न सक्दैनौँ। विभिन्न क्रियाकलाप, खेलकुद लगायतका क्रियाकलापलाई अगाडि लिएर आउनका लागि पनि मैले नगरपालिका सधैँ तपाईँहरूसँग छ, म हरेक हिसाबबाट सहयोग गर्न तयार छु भन्ने कुरा राख्दैन। भाइ बहिनीहरूलाई पनि धेरै उच्च स्तरको तपाईँहरूले आज जुन देखाउनु भयो, यो आफ्नो कौशलता देखाउनु भयो, म भाइ बहिनीहरूको उच्च त्यो कार्यक्रमको चाहिँ नि म कदर गर्दै आगामी दिनमा तपाईँहरूको भविष्य छ, त्यो भविष्यको शुभकामना सहित मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
म भव्य सफलताको शुभकामना दिन चाहन्छु। आज निसान प्याब्सनको एउटा सशक्त भाइचारा सङ्गठन, सशक्त एउटा क्लस्टर अर्गनाइजेसन, भातृ अर्गनाइजेसन, जसले यो क्षेत्रमा पूर्वी भेगमा क्षेत्रमा मात्र नभएर काठमाडौँमै एउटा विशाल पङ्क्ति एउटा विद्यालयको बिचमा सुदृढ भाइचाराको सम्बन्ध विकास गर्ने, विद्यालयको बिचमा आपसी सुमधुर सम्बन्ध विकास गर्ने र विद्यार्थीहरूको बिचमा विभिन्न खालका विधाहरूमा प्रतिस्पर्धा मार्फत विद्यार्थीलाई त्यो सर्वश्रेष्ठ काम गर्ने हिसाबले कम्पिटेटिभ कार्यक्रमलाई अगाडि बढाउने र शिक्षकहरूको बिचमा ट्रेनिङ सञ्चालन गर्ने, लगानीकर्ता स्वयंहरूको लगानीको रक्षा र सामूहिक रूपमा प्रतिबद्धता जाहेर गरेर एउटा संस्थागत विद्यालयलाई वृद्धि विकासको लागि अगाडि बढाउने, यो क्षेत्रमा अध्यापन गर्ने सम्पूर्ण शिक्षकहरूको वृद्धि विकासको लागि लड्ने एउटा सङ्गठन हामीले बुझ्दै आइरहेका छौँ। एउटा सङ्गठन अविच्छिन्न ढङ्गले अनन्तकालसम्म सफलताका साथ अगाडि बढ्नको लागि सङ्गठन जन्मेर मात्र हुँदैन, सङ्गठन गतिशील ढङ्गले क्रियाशील हुन सक्यो भने मात्र यसको मर्यादा, यसको ओजन, यसको भ्यालु हुन्छ। निसानले त्यो भ्यालु कायम गर्न सकेको छ। ओम सरको नेतृत्वमा रहेको सम्पूर्ण कमिटी, निसान कमिटीलाई म यस मानेमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र फेरि पनि आगामी कार्यको लागि पनि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा प्याब्सनले प्याब्सन अन्तर्गतका विभिन्न क्लस्टर अर्गनाइजेसन, प्याब्सन काठमाडौँ अन्तर्गत झन्डै 1वटा महानगर, 10वटा महानगर कमिटी र 19वटा क्लस्टर अर्गनाइजेसन छन्। यो 19वटा क्लस्टर मध्ये आज निसान हिजो एउटा पृथक ढङ्गले अगाडि बढेको यो संस्था विधिवत रूपमा दर्ता भएर अगाडि संस्था आज सिङ्गो निसानका झन्डै सम्पूर्ण सदस्य विद्यालय आज प्याब्सन काठमाडौँमा समाहित भएको अवस्था छ र हाम्रो निसानका अध्यक्षज्यूहरू, सदस्य महासचिवज्यूहरू लगायतका धेरै साथीहरू प्याब्सन जिल्ला कमिटीको नेतृत्वमा हुनुहुन्छ, महत्त्वपूर्ण विभागको नेतृत्व गर्ने चरणमा हुनुहुन्छ र जुन जुन ढङ्गले आज निसान अन्तर्गतका सदस्य विद्यालय छन् त्यसका सम्पूर्ण सदस्य विद्यालयको हितको लागि भोलि प्याब्सन काठमाडौँले आफ्ना क्लस्टर अर्गनाइजेसनलाई दिनुपर्ने सम्पूर्ण खालका निर्देशन, सुझाव र सहयोगहरू निरन्तर रूपमा यो निसानले उपलब्ध पाउनेछ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज सी फेलिटेसन 2075 सी फेलिटेसनमा निसान अन्तर्गतका सदस्य विद्यालयबाट सहभागिता जनाएर उत्कृष्ट रिजल्ट ल्याउने विद्यार्थीहरूलाई सम्मान कार्यक्रम आयोजना गरेको छ। यो एकदमै प्रशंसनीय कार्य हो, किनभने लामो समयदेखि विद्यालयमा विद्यार्थीहरू अध्ययन हुन्छन्, नर्सरी क्लासदेखि अध्ययन हुन्छन्, 12-13 वर्ष एउटै विद्यालयमा अध्ययन हुन्छन् र अन्तिम एउटा नतिजाको रूपमा यद्यपि अहिले हायर सेकेन्डरी एजुकेसन बोर्ड खारेज भएको अवस्था र नेपालको संविधान र अहिले स्थानीय तह सञ्चालन निर्देश ऐन 2074 व्यवस्था गरेअनुसार फेरि पनि स्कुल लेभल त सिद्धिन 12 कक्षा पास गर्नै पर्छ, तैपनि 10 कक्षासम्मको सी परीक्षामा जुन ढङ्गले उत्कृष्ट रिजल्ट सबै विद्यालयबाट टपर विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम महत्त्वपूर्ण पक्ष हो। यस मानेमा म सम्पूर्ण विद्यालयका टपर उत्कृष्ट जिपिए ल्याएर सफल हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म प्याब्सन काठमाडौँतर्फबाट हार्दिक बधाई ज्ञापन चाहन्छु।
नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भनी उभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्क्याउने समय भनी उधौली भन्ने चलन रहिआएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता, तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, कलामकोर र कोमी चौरीको पुच्छर बोकी सिल्लीमका पुरुष र सिल्लीमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
प्रत्येक वर्ष हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। यति उत्साहजनक सफलताका साथ यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। सम्बन्धित सबैमा सर्वप्रथम म हार्दिक आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्पूर्णलाई हाम्रो पहिल्यै सचिवज्यूले स्वागत गर्ने काम गरे पनि मैले अन्तिममै भए पनि यहाँहरू सबैलाई राष्ट्रिय संस्थागत विद्यालय संघ नेपाल निसानको नवगठित केन्द्रीय कमिटीको तर्फबाट यहाँहरू सम्पूर्णलाई एकपटक स्वागत गर्न चाहन्छु। हार्दिक सुस्वागतम सुस्वागतम। त्यस्तै गरी नवगठित केन्द्रीय कमिटीमा विभिन्न साथीहरू नवप्रवेशीको रूपमा पनि आउनुभएको छ। सर्वप्रथम म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, किनभने उहाँहरूले निसानलाई माया गर्नुभएको छ, आफ्नो ठान्नुभएको छ र यहाँबाट आफ्ना विद्यार्थी भाइ बहिनीहरूको प्रगति र उन्नयनको रूपमा चाहिँ यो गन्तव्यको रूपमा सोचेर यहाँ आउनुभएकोमा सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र सँगसँगै निसानको पदाधिकारी बन्नु भएको छ, सदस्य बन्नु भएको छ केन्द्रीय कमिटीमा, यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। अब राष्ट्रिय संस्थागत विद्यालय संघ नेपाल निसानले विभिन्न समयमा यस्ता किसिमका क्रियाकलापहरू गर्दै आएको छ। यो कुरा यहाँहरूलाई विदितै छ। कति अनुहारहरू त हामीले विगत 4 वर्षदेखि रिपिट हुँदै देख्दै आइरहेका पनि छौँ र कति ती विद्यार्थी भाइ बहिनीहरू अहिले साँच्चीकै नृत्य शिक्षक शिक्षिका बनिसकेका पनि छन्, जो चाहिँ हाम्रै घर आँगनमा हाम्रै विद्यालयमा हुर्केका विद्यार्थी भाइ बहिनीहरू हुन्। अहिले उनीहरू एउटा सफलताको बाटोतिर लम्किरहेका पनि छन्। यो देख्दा साँच्चीकै हामीलाई खुसी पनि लाग्छ र गर्व पनि लाग्छ। हामीले तय गर्ने गरेको जुन यो नृत्य प्रतियोगिता छ, नृत्य प्रतियोगितामा चाहिँ हामीले नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति आदिलाई जगेर्ना गर्नुपर्छ भन्ने टाइपले नै यो नृत्य प्रतियोगिता आयोजना गरेको कुरा पनि म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। हामी कति हदसम्म सफल भयो भन्ने कुरा त यो आजको कार्यक्रमले पनि दर्शाइसकेको छ र आगामी दिनहरूमा पनि यसको नतिजा हामीले देख्दै जाने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।